भयो, यहाँ भयो पाँचवटा। त्यहाँ एक एकवटा राख्दा त।
एउटा
यहाँ रहेछ नि मेरो लागि। के हो यो? त्यहाँ उत्र न, उत्र न, मिला हुन्छ, उत्र न। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू होइन। अनि आजको भिडियो के कस्तो हुनेछ भन्ने त्यो भिडियो अन्तिमसम्म हेऱ्यो भने थाहा पाइहाल्नुहुन्छ, अथवा हाइलाइट टाइटल थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला होइन। अझ म टक्कै दुईवटामा पानी बोकेर तल किचनतिर जाँदैछु है। भाँडासाँडा धुनु पऱ्यो, खाना पकाएर खानु पऱ्यो, हो किन भन्नु न। अहिले किचन सिचन सबै सफा गरेर भाँडासाँडा धोएर आइसकेँ। सो माछा देख्न सक्नुहुन्छ साथीहरू, माछा माछा। अनि साथीहरू टक्क यहीँ अस्ति अलिकति गरेको प्लास्टरहरू टक्क अब यहाँदेखि चाहिँ हिँड्दा अलिक मजा हुन्छ होइन, फोहोरहरू हुँदैन नि त। अनि यहाँ पनि सेम त्यही। अनि अघिल्लोको पानी चाहिँ अब टक्क यहाँ धारामा त्यो डढममा राख्नुपर्ने हुन्छ है। अनि मेरो खाना पाक्दैछ, यता के पाक्दैछ, चिप्ले भेन्डी र आलु पाक्दैछ। अनि फेरि सोच्नु होला यसले त चिप्ले भेन्डी खाँदैन भनेको थियो, फेरि चिप्ले भेन्डी भन्छ भन्नुहुन्छ होला। म चिप्ले भेन्डी मनपर्छ, दाना मन पर्दैन कि। दाना चाहिँ सबै खान्छु म साथीहरू, दाना फालेर चाहिँ म चिप्ले भेन्डी खान्छु। दानाले मलाई गिदी गर्छ क्या। अनि बैगुनहरूले पनि त्यसै दानाले नै गिदी गर्छ, दाना फालेर पकायो भने दामी लाग्छ। दाना भएको चिज हतपति मन पर्दैन क्या, काँक्राहरू पनि देखिहाल्नु होला। सो अब टक्क म खानासाना चाहिँ अघि यहाँ पाकिसकेँ होइन। अब टक्क म खानासाना खान्छु। अब पाक्न आँटेको तरकारी पनि कति खान्छ, कोठाहरू पनि सबै सफा चट भइसक्यो। सो साथीहरू अब के के हुन्छ हेरेर जानु होला है त। ल साथीहरू टक्क खानासाना खाइसक्यो, पानी सानी ओसार्यो, लुगा पनि दामी सुकिराखेको छ है। अनि टक्क यहाँभित्र हेलो मेरो बुढी, के छ खबर, कतिखेर आएको?
हेलो, ठिक छ। यो म अघि आएको।
फेरि मेरो बुढी चाहिँ अब जानु लागेको छ है। यहाँ सुर्केस सुर्केस लुगाहरू रेडी गरिरहेको छ।
होइन, कहाँ जान्छु म?
छिटो
धुइदिएनौ तिमीले? होइन, म मैला मैला छ कि जस्तो देख्छु र नि।
त्यही काम बाँकी थियो होइन होला। ल साथीहरू मेरो बुढी आइसकेको छ अनि यहाँ लुगा सुगा हेर्दैछ। अब कहाँ जान आँटेको भन्ने त तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ है।
कहाँ हेरे, बुढा त हावा हावा बोल्नु थालेछ हौ आजकल त।
ल यो ओइ आँडे,
मेरो यस्तो त अझै दुई तिनवटा थियो त हौ सेम।
क्यामेरा उयो नहुनु भनेको कस्तो गीत हो।
अब टक्क यो चाहिँ टाउकोमा बोकेर यसले तल रोडसम्म लगिदिन्छ।
हाँ बुढा, मेरो यस्तो क्या दुई तिनवटा थियो त हौ उस्तै उस्तै।
छ त हेर न, खोज न त्यहाँ।
हेर्नु न हौ साथीहरू, मेरो त चोला पनि कत्रो हौ।
ए दाइ, म अब एक दुई दिन अस्ट्रेलिया जान आँटेको, बोकेर जान्छु।
ल गुड गुड,
दामी देखिन्छ होला है।
दामी देखिन्छ यत्तिकै हिँड्न बाटोमा।
त्यसको यो पेटीकोट हो यो।
पेटीकोट हो,
यो लुगा कहिले लाउनु हो?
त्यही त भनेको मैले। ल के फुटाइदियो, के फुटाइदियो?
के फुटाइदिनु भयो
म केही फुटाएको छुइनँ हौ, यो लाइटर
ए यो साडी कहिले ल्याउने, कस्तो दामी।
यो? अब यो साडी हेर्न, यो सुरुवाल
ए साडी यो त केमा किनेको?
यो बोलबममा लाउने हो।
बोलबममा त सिलाएको थिएँ नि मैले।
अँ बोलबामै किनेको यो।
अब फेरि अर्को सालको बोलबममा ल।
ए उयसमा तर उयो भइसक्यो है, मेहेन्दी लाउने उयो बिहाभन्दा अगाडि लाउँछ नि साथीभाइहरूको।
मेहेन्दी सेन्दी सब।
मेरो बिहामा
ए मेरो त जाडोको लुगा त यहाँ कति रहेछ, सबै लिएर जानु पर्यो माइत।
अनि छ त नि,
जाडो महिना आइसक्यो, तिमीलाई मेरो केही वास्ता मतलब छैन।
अस्ति त एक बोरा ल्याइदिएको के स्कुटीको बिचमा हालेर
जाडो महिनाको भएन नि, मेरो जाडोमा लाउने लुगा हेर कति रहेछ यी।
थोरा छ है। अनि छ त नि, ए सबै राखेको छ त नि। अनि तिमीलाई आफ्नो लुगा के के छ थाहा हुँदैन?
थाहा हुन्छ कि नि उयो चाहिँ खोइ भनेको क्या, त्यस्तो टिलटिले क्या, टिलटिले
अनि के छिन् त्यो बाहिर झिकाले न, यहीँ नगरेर उयो हुन्छ, बिग्रिन्छ। बाहिर झिकाल्दै राख्दै उयो गर, उयो बे हुन्छ केटाहरूको, कसको बे हुन्छ अनि
यो लेहेङ्गा अब कहिले कहाँ जाँदा लाउनु?
फेरि बिहा गर्दा अब
कसैको बिहे कसैले बिहे गर्दैन हाम्रो त।
यसले गर्छ होला, यसले गर्नु।
म गर्न आँटेको,
त्यतिखेर अब यही लेहेङ्गा लगाएर जान्छु
म गर्छु अब छिटै।
ल त खिच त लु, यहाँ ढिलो भइसक्यो।
ल साथीहरू यहाँ चाहिँ अब भर्खर बुढी आएर खोज्दैछ, के के खोज्दैछ, के के खोज्दैछ, त्यस्तो मजाले पट्याएर राखेको। आफै मिलाऊ है, अब म मिलाउँदिनँ,
अब यी कसलाई भुटाएको नि लाउनु।
मिलाऊ है आफै।
ए सुहाएन है, सुहाएन।
यो आइमाईहरू यस्तै कस्तो यो घरिघरि चल्दैन, लाइटमा चल्नु पर्ने त हो, त्यसो चलिराख्ने यार।
खोइ चोलोहरू यहाँ थाल्थ्यो।
यहीँ छ त नि त्यो त नि, अलिक सेम छ त नि।
सेम छैन क्या, यसको यस्तो छ कि यसको ढाडमा चाहिँ यस्तो छ क्या।
ल साथीहरू आज चाहिँ हाम्रो फेरि अर्को तपाईँहरूको रिक्वेस्टको लागि, ए तपाईँहरूले रिक्वेस्ट गर्नु भएर चाहिँ फेरि आज हामीले एउटा मुकबाङ ल्याउनु गइरहेको छौँ साथीहरू, जुन भिडियो चाहिँ तपाईँले हिजै हेरिसक्नुभयो।
अनि के के सामान लाग्यो त्यसमा कहाँ किन जाने भन्दाखेरि त्यो चाहिँ अब हामी दुईजना टक्क जाँदै चाहिँ पुरानो भएर होइन किन्नुको लागि। अब के के किन्छौँ भन्ने त उताको पछि थाहा भइ नै हाल्छ। ल जाउँ त भाइ। माकुर यार सबभन्दा सुरुमै तलै तल रहेछ, हामी चाहिँ माथि तल भनेर टपमा आइसक्यौँ, भरे फेरि उतै फर्केर जानुपर्ने भयो। ठिकै छ, फ्रीमा लिफ्टमा हिँड्नु पाएको छ होइन, मजा आउँछ, मजा आएको रे। साथीहरू देख्न सक्नुहुनेछ यहाँ कस्तो बल देखेको यो छ, देखाउ त कुन अरे
यो सालमनको हो क्या, त्यो दामी हुन्छ।
यो उयो चाहिँ कहाँ जाने अक्टोपस चाहिँ ऊ पर छ, ऊ पर हो कि होइन त माछा हो त,
यो घुङ्गी, ए यो उयो
घुङ्गी होइन यो सँगै किरा यो पनि होइन। कहाँ चाहिँ छ? ए यहाँ छ। ढुङ्गाहरू पनि बेच्छ कि भाइ? कहाँ चाहिँ छ हौ? एक थोक खानुपर्छ केटाहरूलाई। खास चाहिँ यो होला,
होइन होला हौ,
यो के हो यो?
के लेखेको छ? प्राउन।
यो बज्यो भएन। यो पो हो के हो? यो त सुन्तला छ,
के लेखेको छ? गोल्डन प्राउन, ए कुक्ड प्राउन्स होइन यो
भेटेन त हौ। एक थोक खानुपर्छ केटाहरूलाई। छैन जस्तो लाग्यो मलाई अलिक माथि। यहाँ रहेछ नि मेरो लागि त माथि।
के हो यो? पोर्क
कस्तो दामी त्यो त सानो पोका हुन्छ क्या अक्टोपसको चाहिँ, किनभने त महँगो छ नि त।
हो र।
यो चिकन लली, चिकन लली हो क्या, खास यसको नाम चिकन लली हो। यहाँ सुन बुढी, तिमीले भिडियो हेर्दैछौ भने चिकन ललीपप, चिकन ललीपप भन्छ। यसको नाम चाहिँ चिकन लली हो, तर भन्दाखेरि चिकन ललीपप भन्छ, तर चिकन लली मात्र हो क्या यसको नाम चाहिँ।
यो फ्रिजमा राख्दाखेरि लली हुन्छ, पकाइसकेपछि ललिपप हुन्छ होला नि त।
ए छैन त भने के गर्ने हो र?
उयो एउटा बोक्नु नि, उतो उतो त्यो ठुलो, अँ जुन ठुलो छ त्यही अर्को
के चाहिँ यो? ए के हो यो? तामा होला यो त, होइन यो त बक्कुलो पो रहेछ। किमा आमामा भेटेन यार कसम यार, छैन अक्टोपस। ए यता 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 यहाँ छैन।
ससेजहरू छ यहाँ त।
ससेज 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 ए के हो? भेटेन साथी, भेटेन भेटेन। अब अरू खोज्छौँ हामी है त। ओके साथीहरू, टक्क त्यहाँ देख्न सक्नुहुन्छ ग्यासमा पानी बसिसक्यो, चाउचाउ यहाँ नपुगेकोले अझै यो थप्यौँ। अझ अब चारजना भयो नि त खेल्ने, अब को को चारजना भन्दाखेरि त तपाईँले देखि नै हाल्नुभयो, हिजोको भिडियोमा हेरि नै हाल्नुभयो साथीहरू को को चारजना भनेर होइन। त्यस चारजना खेल्ने। अन्डा यहाँ पाँचवटा छ। ए अझ अर्को लिनु गएको छ अन्डा। अब टक्क जस मलाई चाउचाउ चाहिँ किनभने म मन पनि पर्दैन, म खाँदिनँ पनि होइन, त्यही भएर मलाई पकाउनु पनि आउँदैन, त्यही भएर आज यसले पकाउँदैछ है। आइज त अन्डा पनि त्यहाँ राख, अन्डा चाहिँ म उसिनिदिन्छु। अब त नखाएको चिज त आउँदैन त पकाउनु होइन, मिठो पनि लाग्दैन क्या मलाई चाउचाउहरू चाहिँ। म कहिले खाएको देख्नु पनि भएको छैन होला, म खाँदिनँ पनि, मन पनि पर्दैन। सो त्यही भएर अहिले चाहिँ यहाँ सन्तोषले टक्क चाउचाउ पकाउँछ। ल आज चाहिँ रेडी हुँदैछ है यहाँ। अनि यहाँ अन्डा टक्क एक काम गरेछ मेरो बुढीले।
मेरो मोबाइल उता राखिदेऊ त, मलाई पनि दिन्छौ अन्डा?
ल्याऊ अँ अँ
खोइ भाँडा साँडो ल्याउ न त हौ।
ल आज चाहिँ हाम्रो अलिकति फरक किसिमको लाइन पनि छैन, प्लस अब गर्मी पनि छ, रुममा अब एकदम अँध्यारो छ क्या, त्यही भएर चाहिँ हामीले आज यहाँ बाटोमै गर्ने, ए बाटो अरे बाहिर आँगनमै गर्ने कुरा गऱ्यौँ होइन। रेडी हो?
अन्डा राख्ने भाँडा देखिँदैन अहिले।
मजाले गऱ्यो, मजाले। अन्डा राख्ने भाँडा
कपे हालिदिउँ मुखमा एउटा।
ओइ नहाल रुन्छ यहाँ फेरि, अलिक बिस्तारै हान न, कच्चा कुचुक हुने गरिहाल्छ त।
यो त तिमीले फुटाएको हो क्या, पकाउँदै फुटेको हो क्या यो?
यता भाग लाग्दैछ साथीहरू।
तिनजना होइन,
बरु मासु भात गरेको भए आनन्द हुन्थ्यो है, मलाई हान्थ्यो पनि चाउचाउ भएर।
होइन कि एउटा कुरा बुढा के साह्रो मुखबाङ गरेको हौ आम्मामामा, खानै मात्र।
अनि गर्ने नि अरे त नि, माघ आयो अरे,
माग आयो नि त भिडियोमा त्यहाँ।
आम्मा
माघ आयो है, त्यतिकै त कहाँ हो होइन?
त्यत्तिकै कहाँ अरे पकाएको चारजना चाहिँ पुग्दैन नि, कहाँ पुग्छ?
चारजना पुग्दैन नि।
चारजना पुग्दैन हुन्छ त
पुग्दैन, पुग्दैन
पुग्दैन त अनि
एकजनालाई उसलाई थोरै दियो भाइ, उसलाई
हो।
म त नखानु, थोरै पिरो राख्छ।
हो थोरै मात्रै दियो। के अरे म चाहिँ छुइनँ साथीहरू है यसमा, किनभने मलाई अब मन
एक चम्ची हुन्छ,
धेरै भनेको एक
पर्दैन
एक
चम्ची हुन्छ अरे।
चाउचाउहरू।
चम्ची हुन्छ अरे थोरै।
करेन्ट देखो त कति छ करेन्ट त मलाई, ए करेन्ट त मलाई मनै पर्दैन होइन। अन्डा चाहिँ एउटा खान्छु होला। केटाहरूको मात्र आज तिनजनाको मात्र खतरा खतराहरू छ म्याकेरीहरू।
फर्स्ट हुनेलाई के छ?
फर्स्ट हुनेलाई त्यही चाउचाउ र अन्डा। पछि त कस्तो खालको हौ खानु भनेपछि त हौ आम्मा।
अनि राख्नु भनेको होइन,
एकछिन त नि त्यहाँ भएको छैन नि त पालो भइसक्यो भयो।
कोही काँटा छैन।
कतिवटा बाँकी छ?
तलबाट छिटो हातले पो
हातले काँटा होइन हौ, हातले। अँ
कसरी खानु
हातले चाहिँ कसले खान्छ हौ?
च्यालेन्ज भनेको हातले त हुन्छ त नि।
ल हातले नै छिर्नु त मुखै छिर्नु पर्ने हो नि त, हात त धुनु पर्यो नि त, साबुन चाहियो नि त हामीलाई, साबुन
बोल्दैन हात।
साबुन पानी के छ सबै छ, जाऊ त उहाँ छ सबै छ।
डिटोल रे, डिटोल छ,
कति गरेर राखिदिउँ?
उठ जाऊ
राख न 10वटा।
यहाँ राख त।
यो त यस्तो भएछ।
एउटा दुईवटा
कहाँ हराएको झन्डै सन्तोषमा मात्रै हानिदिएको मुखमा।
तिनवटा दुईवटा थियो, दुई दुईवटा। यहाँ अझ राख्छ दुईवटा।
अब कहाँ
यहाँ भयो, यहाँ भयो पाँचवटा। त्यहाँ एक एकवटा राख्दा त
ए एउटा अझै चारवटा
कतिवटा भयो? ल भयो। ए चारवटा गिदिन, चारवटा चारवटा अरे।
चारवटा
एकछिन अलिकति बस त, धेरै हो त्यहाँ, हो त्यहाँ बस।
के भुइँमा बस्नुपर्ने?
भुइँमा हौ कस्तो बा,
गिरी हुन्छ यस्तो
त माया लाग्दो मुखबाङ भयो त हौ।
यस्तै हो क्या
अन्त नि त गिरी हुन्छ।
बा। च्यालेन्जहरू देखेनौ, उभिएर बसेर निहुरेर खाएको।
होइन कि बस्दा त खाना त त्यहाँ सजिलो राख्देऊ न हौ बिचरा।
त्यही त भनेको, खानु अप्ठ्यारो भयो नि त।
उहाँ बस न, उहाँ ल होइन
यसो तल्लोपट्टि फर्केर।
भयो स्टार्ट गर्दा हुन्छ,
त्यहाँ बस न, त्यहाँ हुँदैन हौ त्यसरी, त्यहाँ बस न त्यहाँ
खट्टामा बस्नु नि तिनजना ल।
बाफ्रे, यो त बिल्ला हुन्छ हौ।
अन्त नि
हुँदैन क्या। कस्तो एक्स्ट्रा खालके हुन्छ क्या, कस्तो खालको मलाई थाहा छैन, म बिल्ला गर्नु चाहन्छु तिमीहरूको।
केही हुँदैन, लु लु हाल्नु न। त्यही त भनेको,
हो त्यसरी भुइँमा राख न, भुइँमा हातमा राखेर खाने होइन क्या, देखिँदैन क्या। भुइँमा राख त भाइ, यो भाइ फेरि खाइदिन्छ यस्तो एकको उयो गर्छ।
भुइँमा राख अरे हौ।
ल भयो होइन,
फोटो खिचेको होइन हौ हामी, यहाँ चाहिँ बोल्नु न।
ल ओके साथीहरू, आज चाहिँ अब के भयो भने ए
बोल्दाखेरि चाहिँ अलिक ठुल्ठुलो बोलौँ है, माइक छैन आज।
लो बजेट भयो, पछि हान्नुपर्ने।
गिदिन गर न। ओइ लो बजेट अस्तिभन्दा धेरै भाइ, अस्तिको भन्दा धेरै हुँदैन होला त।
यही त रमाइलो भनेको, रमाइलो गर्ने होइन।
ल
दिएको त होइन।
पर्दा पछाडि यस्तो हुँदैछ है।
2 3 go.
Hello साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि मेरो त्यही भ्लगमा। हिजो चाहिँ हामी अलिक बेलुका बेलुका नै भएको थियो आउँदाखेरि होइन, अनि ढिलो भएको थियो, खाना खाएर त्यतिकै हामी सुतेको थियौँ। सो साथीहरू चाहिँ नेक्स्ट डे त्यही भ्लग होइन, आज म टक्क उठिसकेको छु। मेरो बुढी त अघि उठेर पनि काम गरेर पनि यताउता गएर पनि के के गरिसकेको छ कामहरू। म चाहिँ भर्खर उठेँ साथीहरू होइन, म चाहिँ टक्क तल खाना पकाउनु लाग्यो। ओ अघि उठिसकेको मान्छे फेरि सुतिरहेको, सुतै लुगा यस्तो गर्मी छ। ओ
No! No!
बहुत तेज हो रहा है, बहुत तेज
ओइ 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 ओइ
यत्रो बेर चाहिँ कुटेर के को ओइ
हो रहा है, बहुत तेज
आम्मा बोलेको
कस्तो प्याट कि प्याट हानेको गालामा।
निदाएको होला भनेर थाहा नपाउने गरी हिर्काएको त सुतेकै रहेछ त नि।
निदाको मरेको मान्छे पनि उठ्छ यसरी गालामा हान्यो भने।
हो
अँ कस्तो गर्मी छ, नयाँ लुगा हो लाउनु पाइहाल्छ।
यस्तो गर्मी छ बाहिर साथीहरू, पाउँछ उकुस मुकुस लुगा लगाइरहेको छु।
नयाँ लुगा हो नि त
नयाँ लुगा भन्दा साथीहरू यो चाहिँ देखिहाल्नु होला यो मेरो बुढीको भ्लगमा
राति त तातो भएको थियो नि त, अहिले बिहान पो गरम भइरहेछ त, घाम लाग्यो।
नयाँ लुगा किनेको लगाएको लाग्छ घामले। अनि साथीहरू हिजो हामी मारीको नानीको नौरानीको बर्थडे हो, पास्नेमा चाहिँ हामी गएर आएको थियौँ होइन।
पास्ने
त्यो भिडियो चाहिँ मैले खासै खिचेको छुइनँ, देख्नु होला यहाँ 3 सेकेन्डको, अनि अरू चाहिँ सबै मेरो बुढीकोमा हेर्न सक्नुहुन्छ। हामी त्यहाँ गएको, म पनि गएको थिएँ है छस्स भन्नुको लागि क्या
3 सेकेन्ड चाहिँ के को लागि खिचेको छ अब 3 सेकेन्ड? दममा इन जर्मन गाडी आए सानो कामले यो भरे बेलुका छ पारी।
भयो। ल अनि एकचोटि उठिसकेपछि फेरि किन ढल्किरहेको, उठ न।
मान्छेको काम छ, म त तिमी भित्र आएको देखेर पो सुतेको जस्तो गरेको त हौ। कस्तो खालको रिस मात्र उठाउँछौ जतिखेर पनि जाऊ त।
त खालि के छ
साथीहरू यहाँ हेर्नु न, म चाहिँ बुढालाई भनेर कति माया गर्छु। म चाहिँ बुढालाई भनेर यी
खै फेरि बाला
यी यी कति राम्रो रह्यो। तिम्रोमा मेरो फोटो छ, कसम खाऊ।
तिम्रो मेरो फोटो छ अरे हो ढुक्क हान्ने।
कति राम्रो फोटो आएछ।
ल ओके साथीहरू, म चाहिँ उसले चाहिँ यहाँ थन्का बन्का गर्छ, म चाहिँ तल किचनमा।
मलाई त पिङ्क साडीले पनि सुहाउँदो रहेछ नि।
हिजो राति हामीले मासु भात खाएको थियौँ होइन, अनि त्यही मासु चाहिँ थोरै छ। अब टक्क म गएर खाना पकाउँछु अनि दाल पकाउँछु, के के पकाउँछु र तपाईँले भिडियो देखिहाल्नुहुन्छ साथीहरू होइन। अहिलेसम्म लाइक गर्नुहुन्छ भने लाइक गर्नु होला, भिडियो कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु होला साथीहरू। म चाहिँ अब तल किचन गएको, मेरो बुढी चाहिँ यहाँ ओ यहाँ सबै सफा गरेर हेर ल फालिदिनु चाहिँ।
सबै गर्छु, मेरो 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 यहाँ एडिट गर्छु, यो घर सर सबै गर्छु। तिमी जाऊ न, खाना बनाउँदैनौ के हो?
ओके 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 के
यहाँ यहाँ के तरकारी पकाउँछौ त्यो पनि भनेर जाऊ।
हिजोको मासु जाउँ, आलु भुजेर बनाइदिन्छु तिमीलाई।
मासु छ हिजोको कति छ?
4-5 वटा छ,
जति भए पनि तिमीले त खाने हो, म त खान्न बासी। जाऊ जाऊ पकाऊ
तिमीलाई आलु भुजेर बनाइदिन्छु ल।
ल।
ल यतिको चाहिँ हुनु पऱ्यो है बुढाबुढीमा अन्डरस्ट्यान्डिङ भनेको चाहिँ होइन। बुढी घर सर सफा सफा गर्छ, यताउता गर्छ, बुढाले यहाँ कुरी खाना पकाउँछ होइन। लाग्यो साथीहरू। ल ओके साथीहरू, अहिले चाहिँ खाना टक्क पाकिसक्यो है। यता आलु भुजेरी, यता दाल, यहाँ हिजोको मासु छँदैछ मेरो लागि, अनि यता भात पाकिसक्यो। म बुढीलाई बोलाउनु जान्छु, बिचरा भोक लागिसक्यो होला मेरो बुढीलाई। ओ ए म चाहिँ बोलाउनु आउँछु, सुई सुई जान्छ,
के अब खुट्टा ढोग्नु त भोक लागेको बेलामा।
भोक लाग्यो बिचरा। मैले कति दिएँ मिठो पकाएको छु जमिन, तिम्रो लागि आलु भुजेर, मेरो लागि सुँगुरको मासु
आफूले पकाएको त सबैलाई मिठै लाग्छ।
मिठै पकाउँछु र मिठो भन्छ क्या म फेरि त्यस्तो तिमीहरू जस्तो त फेरि गुलेलाई निनुले तितोलाई पिरो भन्ने होइन हामी। आऊ कम्मर नआऊ यहाँ। त्यहाँ उत्र न, उत्र न, बिला हुन्छ, उत्र न, उत्र न, कस्तो
ओइ
के ला
किनिँदैन मलाई। आया यो यहाँ नराख, मेरो दुईचोटि भइसक्यो, मेरो बिहान पनि ठोक्यो। अचार किनिदेऊ भनेको।
अचार किन्दै हो अनि अस्तिको खोइ, अस्तिको दुईचोटि मात्रै किनेर खाएर सकेको होइन अस्तिको अचार, सुकुटीको अचार।
कुन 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 अस्तिको हो? मैले त्यही भनेको, किनिदेऊ भनेको, सब किनिदेऊ भनेको।
अनि घर अचार भनेको त अचारको तरिकाले पो खाने छ
यो म त कति खान्छु मासु, मासु सबै खाइदिन्छु म त।
हो।
मासुकै तरकारी हुँदाखेरि पनि मासुको अचार पनि खाइदिन्छु क्या, मिठो लाग्छ नि त।
ए कहाँ त्यसरी खाने हो त नि? अनि मिठो लाग्छ भने त्यसरी खाने हो। अगाचार त टक्क छस छस पो खाने हो त।
कौसीमा माइतीकै कौसीमा ताजा आँखा पाकेको लौसेमा मैले के गरौ, तिमी आउँछौ कि अर्को बे गरौ, तिमी आउँछौ कि अर्को बे गरौ। आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, माया लाउँदिन म। माया आँसु आँसु। धन्यवाद, धन्यवाद सम्पूर्णमा नमस्कार, thank you. यदि हजुरहरूलाई गाना मन पर्यो भने मलाई टिप्स पनि दिन सक्नुहुन्छ।
गाली के ताली? होइन होइन, ताले ताले, कति राम्रो गायो मेरो बुढीले।
अय्या, मलाई बिहान पनि ठ्याम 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 गाला मानेको, अहिले पनि साह्रो चिमटेको होइन। म राम्री हुँदै गएको छु, त्यही भएर तिमी नराम्रो गाला यस्तो।
ल ल साथीहरू, अब हामी खाना खाने है, मेरो बुढीले खाना पस्किन्छ।
ए मैले पो पस्किनु।
अनि बुढा पकाउने बुढी पस्किने पालिपिलो हुनु परेन त।
ल मलाई त होइन अलिकति निन्द्रा लागेको थियो, मैले अलिकति सुतेर उठेको पो त।
भन चाहिँ निन्द्रा पुग्यो।
छैन, अझै निन्द्रा लागेको छ। मतलब 10 बजीसम्म बरु निन्द्रा लाग्नु नि, त्यो 7 बजे चाहिँ किन मेरो निन्द्राले छोडेको? अनि अहिले निन्द्रा लाग्नुको साटो बरु मलाई 7 बजे निन्द्रा उठ्नुको साटो।
अनि राम्रो त नि, किनभने तिम्रो कलेज जाने टाइम बानी भयो नि त, त्यही भएर बिहान उठ्न थालेको क्या।
कलेज जाने बेला म 4 बजे उठ्छु
अनि
अलार्म लाएर, 4:30को अलार्म लाउँछु, अनि अन्ठाउँदा अन्ठाउँदा म 5 बजे उठ्छु, अनि कति ढिलो हुन्छ।
अनि अनि ल जा, मनपर्छ ल। आमामामा, ढोका थुन्दा पनि हेर्नु नि बिरालो यहीँ छ सुरी माकुरे, यहाँदेखि छिर्दो रहेछ नि त पलदेखि। अन्त मेरो राखेको मासु कसले खान्छ कसले खान्छ भन्छ त माकुरीहरू यार। दिएको त यार यिनीहरूलाई यार। आमामा नगर्ने यार यसो तिमीहरू यार, तिमीहरूलाई दिएर म मेरो भाग पो राखेको हुन्छु त हौ। खाइदियो माकुरीहरूले बिचरा यार, यिनीहरूलाई पनि कसले दिन्छ र होइन, यसरी चोरेर त खाने हो। तर म चाहिँ दिन्छु फेरि तिमीहरूलाई माकुरी, तर तिमीहरू त्यस्तो गर्छस् क्या। ए माया तिमीले मेरो ओठ चुमिदिएको म भुल्न कहाँ सक्छु र, लजाई घुम्टो ओढी मुहार छोपेको म भुल्न कहाँ सक्छु र, यति धेरै माया नदेऊ मलाई, यति धेरै माया नदेऊ मलाई, मलाई पराईको डर लाग्दछ, मलाई पराईको डर लाग्दछ, आँखामा सजाउँ कि तिमीलाई मेरी माया। त्यही साथीहरू, आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, च्यानल नजान सब्सक्राइब गरिदिनु होला होइन भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा। Okay, bye bye.